अब त्यस्तै अर्को ठुलो समस्या अहिले घरेलु कामदारको महिलाहरू यही एयरपोर्टबाट पुरुष भिजिट भिसामा जान पर्यो भने उसले 50देखि 60 हजार रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा। महिलाले 1 लाखभन्दा बढी तिर्न पर्थ्यो कि अहिले दलालीहरूले 3 लाखभन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा दुबईको लागि लिएको भनौँ म कहाँ गुनासाहरू आएका छन्। त्यस कारणले यो घरेलु कामदारको रूपमा जुन जान्छ हामी त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ। तर मूलभूत रूपमा आज चाहिने फेरि पनि म भन्न चाहन्छु आदरणीय गिरिमनज्यूलाई, आज एउटा यो ठुलो यो अहिले युएको समस्या चाहिँ ठुलो समस्याको रूपमा यो अगाडि आएको छ। हजुर, यो सब एकदमै डिटेल, धेरै डिटेलहरू पनि आइसकेका छन्। यस सँगसँगै अहिले मैले के भने दिनको यो दुईवटा मेरो मोबाइलमा सयौँ कल आउँछन्। मैले अनि हाम्रो महानिर्देशकज्यूलाई भनेको छु, जो अब यहाँ फेरि कस्तो भएको छ भने मेन पावरवालाले पनि पठाएको छन् कि हजुर, यता श्रम गरिरहनु भन्दा धेरै टेन्सन हुने, यता प्याट्ट चाहिँ नि 1 लाख 1.5 लाख आउने भएपछि किन श्रमको लफडा गर्ने भनेर मेन पावरवालाले पनि पठाएको छन्। त्यस्तालाई पनि हामी आइडेन्टिफाई गरेर यो पुलिस चाहिँ नि मलाई चाहियो गिरिमनज्यू। यो चाहिँ बरु के के हामीले गर्नुपर्ने कुरो हामी मन्त्रालयले गर्छौँ। एउटा यो चाहिँ नि सचिवज्यू, आज चाहिँ नि यो एउटा डिएसपीको कमान्डमा वैदेशिक रोजगार प्रहरी युनिट या केही समथिङ जस्तो टुरिस्ट प्रहरी भने जस्तै होइन, यो एउटा चाहिँ नि युनिट चाहिँ नि मलाई असाध्यै जरुरी परेको छ। त्यो अनुसार यो असाध्यै देशभित्र र बाहिर एकदमै ठगीको घटना त अब कति कति हजुरहरू सबैले सुन्नु भएकै छ।